भारत बिहारको मधुबनी र सीतामढी जिल्लासँग महोत्तरीको मटिहानी, जलेश्वर, बथनाहा, सम्सी, रघुनाथपुर र खैरीबन्नी सहित 38.6 किमी खुल्ला सीमा जोडिएको छ। यो ठाउँ भारतीय सीमा नजिक रहेकाले भारत लैजानका लागि यति बेला मदिरा निर्यातका लागि जम्मा गर्ने काम भइरहेको छ। यो क्षेत्रहरूबाट दैनिक दर्जनौं ट्रकबाट मदिरा तस्करी हुने गरेको छ। बिहार सरकारले मदिरा बेचबिखन तथा पिउन पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि नेपाल र भारतका सुरक्षाकर्मीको मिलेमतोमा अहिले सीमा नाकामा मदिराको तस्करी बढिरहेको छ।
बिहारबाट चाहिँ मान्छेहरू आएर रक्सी खाइरहेको छ, अनेक प्रकारको चाहिँ घटनाहरू भइरहेको छ। त्यसै कारणले नेपालमा पनि रक्सी बन्द हुनुपर्छ।
मदिरा मात्र होइन, यी खुल्ला सीमामा अवैध हतियारको कारोबार, सुन चाँदी तथा लागु औषध तस्करी, मुद्रा अपचलन र मानव बेचबिखन लगायतका सीमा अपराध जस्ता घटना हुँदै आएका छन्। नेपालको भन्दा बिहारमा 4 गुणा बढीमा मदिरा अवैध रूपमा बिक्री हुने गरेकाले दुवै देशका सुरक्षाकर्मीको मिलेमतोमै तस्करी फस्टाएको दुवै देशका स्थानीयवासीको आरोप छ। बिहार सरकारले मदिरा सेवन गर्नेलाई कडा कारवाही गर्न थालेपछि धनुषा, महोत्तरी, सर्लाही लगायतका सीमावर्ती क्षेत्रमा मदिरा पिउनेहरूको संख्यामा वृद्धि हुनुका साथै मदिरा बिक्री गर्ने पसल खुल्ने क्रम पनि दिनानुदिन बढ्दै गएको छ। मदिरा पिउन भारतीय नागरिक नेपालका मदिरा पसलमा आउने गरेका छन्। शान्ति सुरक्षा र भारतको बिहारमा मदिरा निषेध भएकाले 10 गजादेखि 50 मिटर भित्र पर्ने नेपाली क्षेत्रमा महोत्तरी प्रशासनले एक वर्ष अघि नै मदिरा कारोबारमा पूर्ण प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन।
मदिरालाई विशेष रूपमा नियन्त्रणमा लिने, मानवीय बेचबिखनका कुराहरू र त्यसपछि यी चाहिँ अवैध रूपमा चाहिँ यो दुर्व्यसनीका कुराहरू र त्यसपछि फेक करेन्सी, यसलाई पनि नियन्त्रण गर्ने भन्ने हामीले चाहिँ सहमति गरेका छौँ।
भारतको बिहारमा पूर्ण रूपमा मदिरा बन्द भएपछि नेपालको सीमावर्ती जिल्लामा रक्सीको बिक्री 3% बढेको अनुमान छ। भारतीय ग्राहक सीमावर्ती गाउँमा मदिरा सेवन गर्न आउन थालेपछि जिल्लामा 70% मदिरा पसल थपिएका छन्। अवैध घरेलु मदिरा तथा सस्तो मूल्यको सोफी मदिराको व्यापार बढेको छ। नेपाल भारत सीमा क्षेत्रको रूपमा रहेको 10 गजासँगै धमाधम मदिरा पसल खुलिरहेका छन्। नेपाल प्रहरीले अवैध मदिराको ओसार पसार तथा घरेलु मदिराको उत्पादनमा निकै कडा गरेको बताए पनि होटल निर्बाध रूपमा सञ्चालन भइरहेका छन्।
बोर्डर नाकाहरूमा चाहिँ विशेष गरी चनाखोको रूपमा हामीले सादा पोसाकदेखि लिएर युनिफर्म पुलिसहरूलाई पनि सहयोग गरेका छौँ र पारिपट्टि काउन्टर पार्टका प्रहरीसँग पनि सहयोग लिएर यसलाई चाहिँ निरन्तर रूपमा निरुत्साहित र नियन्त्रण गर्नेमा चाहिँ हाम्रो पहल जारी रहनेछ।
नेपाल र भारत बीच रहेको खुल्ला सीमा नाकाका कारण सुरक्षा सतर्कता बढाउन दुवै देशका सुरक्षा कर्मीहरूको संयुक्त बैठक पटक पटक बसिसकेका छन्। तर अवैध मदिरा ओसार पसारमा मात्र होइन, बिक्री वितरणमा पनि कुनै कमी आएको छैन।